घर बनाउनु भएको छ कि कोटेश्वरमा होइन, उहाँलाई त्यो टिएमएस चलाउनु पनि आउँदैन रे होइन। त्यस्ता मान्छेको कुरा पो सुन्ने हो त।
विष्णु सर तल हुनुहुन्छ, माथि तान्नु न बरु, विष्णु सरसँगै कुरा गरौँ न।
अनि कमाएको मान्छेको कुरा सुन्नुपर्छ कुरा चाहिँ।
ल काफ्ले सर तान्नुहोस्।
ज्ञान मात्रै भएर के गर्नु, पैसा छाप्नु पर्यो। हेर्नुहोस्, पैसा छाप्न आएको हामी त कसरी छाप्ने हो।
तर विष्णु सर नेपाल छोड्न चाहिँ
कार्बन पेपर राख्नु भए छापिहाल्छ।
हामी जस्तो हिम्मत गरेर नेपालमै बसेर चाहिँ नि सङ्घर्ष गर्नुपर्ने हो कि, अनि म देश छोडेँ भन्न त नहुने।
घाटा त सबैले बेहोरेका छन्।
त्यस्तो हो क्या, देश छोड्ने भनेको त अब समाते समाते गर्न त कहाँ सकिन्छ।
होइन, ब्युरोक्राटसँग लड्ने हो, पोलिटिसियनसँग लड्ने हो नि।
होइन, देश कहिले समाउने कहिले छोड्ने हो क्या आफूलाई, कहाँ देश हाम्रो इतिहास पढ्नु न, उहाँ
पूजा अधिकारीजी आउनुहोस् माथि, पूजा अधिकारीजी।
हाम्रो देउताको पालादेखि गएर परदेश जाने, परदेश गएर धन कमाएर ल्याउने अनि परिवार पाल्ने भनेको आजको कथा हो यो। इभेन्ट स्वस्थानीको कथामा पनि छ, मुना मदनमा पनि छ, बाँकी अझ छुटे फुटेका थुप्रै कथामा छन्। विदेश त जाने नै हो, धन कमाएर चाहिँ ल्याउने हो। अन्त विदेश जानेलाई देश छोडो भन्न मिल्दैन।
देशले दुईटा गुड न्युज पायो, एउटा पेट्रोल सस्तियो रे है, अर्को सन्दीप लामिछाने छुट्यो ल है। भोलि मार्केट के हुनु ल भन्नुहोस् अब।
सर फेरि पनि सन्दीपको चिन्ता भन्दा त्यो रवि ओडको चिन्ता गरौँ है, म त फेरि त्यही भन्छु है। अझै
ए भर्का शास्त्रीजी, मलाई यो फैसला ठिक लागेन क्या। हेर्नु यहाँनिर आज विश्वासको चाहिँ आज पुरै चिरहरण भयो आज।
त्यहाँ घर पनि एकछिन बोल्दै गर्नुहोस् है, यता बोल्दै गर्दा फेरि अनि तपाईँ आफै पर्नु होला, यसो टाइम दिनुहोस् घरमा।
विश्वासको चिरहरण भयो आज होइन।
त्यो महिलाहरू स्वयं नारा लागेको देख्दाखेरि चाहिँ नेपालमा जे होस् कि महिलाहरू एडभान्स भए, धेरै अगाडि बढे, हामीभन्दा धेरै फरवर्ड भए भन्ने बुझ्यो। अब चिज चाहिँ जे भए नि अब निर्दोष साबित हुनु, अदालतले साबित गर्नु एउटा कुरा हो, सफाइ पाउनु एउटा कुरा हो, निर्दोष हुनु अर्को कुरा हो। सन्दीप निर्दोष चाहिँ होइन कि सफाइ पायो, कानुनी हिसाबले ठिक हो, निर्दोष व्यक्ति चाहिँ मरे पनि
फेभर चाहिँ पाएको है सर, फेभर चाहिँ पाएको।
त्यो त हो, त्यो त हो।
तर आचरण गलत त भन्न मिलिहाल्यो, नैतिक रूपमा त ऊ गिरेकै
गिरेकै हो, गिरेकै हो त्यो त।
त्यो त अब होइन, सजाय पनि पाएकै हो।
छुट्यो छुट्यो खेलोस् होइन, अब जेसुकै गरोस् राम्रो गरोस् त्यो भिन्दै कुरा हो, तर बाजा बजाएर महिलाहरू बढी उफ्रेर स्वागत गर्नुपर्ने चाहिँ होइन। जे भए त्यो चाहिँ त्यो सिस्टम चाहिँ
दुइटैको गल्ती छ है, त्यहाँ दुइटैको गल्ती छ, एउटाको मात्रै दुलाउनु मिल्दैन।
तपाईँ सुन्नु सुन्नु सुन्नु,
मोज गर्ने बेला दुइटै गर्ने अनि एउटालाई दोष दिएर हुन्छ।
होइन, तपाईँले त्यो त्यसरी त्यो म्युजिक बजाएर गर्नु मिल्दैन कि, त्यो that's not good है।
उसले गरे होइन नि त त्यो त, अब त्यो पब्लिकै त्यस्तै छ नि त नेपालमा।
भएन, थाहा भएन हेर्नुहोस् होइन। अब पारस, त्यो हाम्रो पारसलाई सम्झिने बित्तिकै तपाईँको दिमागमा केही पनि आउनु होला होइन, तर उसको नाम सम्झिनु भए पनि झलस्स त्यही घटना सम्झिनुहुन्छ आजको 10-15 वर्षपछिसम्म पनि। अब हुन चाहिँ के भयो थाहा छैन, अब त्यो सर्वोच्चलाई थाहा छ, हामीलाई थाहा छैन कसैलाई पनि। हामी सबैले अनुमान मात्रै गर्ने हो।
फेरि त्यो 26 फेरि अदालततिर गएर 27 गर्ने कि नगर्ने?
ए सर्वोच्चलाई पनि थाहा छैन, मैले सर्वोच्चलाई थाहा छ भनेको छु, त्यो दुईजनालाई बाहेक सर्वोच्चलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। हेर्नुहोस् है, साँचो कुरा चाहिँ सबैले अनुमान लगाउने हेर्नुहोस्।
अनि फेरि बजारमा त त्यही हल्ला त नि, फेरि 26 गएर फेरि अर्को अदालतमा हाल्न आँटेकी छ भनेर
अनि त्यो हिजो फोटो आएछ हेर्नुहोस् आज होइन, मैले फोटो अघि कति बेला देखेँ भनेपछि
हाम्री अर्की पनि गएपछि सबै भन्ने भयो, त्यो बिचरा 26लाई पनि दिक्क पारेको थिएँ।
आज एउटा फोटो भाइरल भएको छ सुन्नुहोस् है, सन्दीप 25 नम्बर होइन, अनि गौशाला 26 नम्बरको उता फर्केको फोटो होइन भाइरल भएको छ आज बिहानदेखि। मैले आज बिहान देखेको फेसबुकभरि त्यही छ।
तर कुनै पनि पर्सनलाई
होइन होइन, हामीले त्यो जुन किसिमको चाहिँ अदालतबाट आएको कुराहरू चाहिँ यस्तो भयो भन्ने हिसाबले कुरा गरे मात्रै हो, अरू नैतिक रूपमा चाहिँ गिरेकै मान्छे हो होइन।
त्यो
नारीलाई हामीले उच्च सम्मान।
अब देशको एउटा
नारीलाई उच्च सम्मान गरेर त भनेको नि, बाजा बजाएर नाच्न पर्ने थियो नारीहरूले, त्यो के नारीहरूको चाहिँ विकास
त्यो त थिएन।
यस्तो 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 पनि होला है,
यो भनेर
त्यो बाजा बजाएर
नारी र पुरुष भन्ने कुरो कसैले पनि भन्नु हुँदैन होइन, दुवैजनालाई सम्मान चाहिँ गर्नुपर्छ, तर अब ठाउँ अनुसारको हो, नारी पनि उति नै हो, पुरुष पनि उति नै हो, पुरुषलाई बोल्दा पनि सम्मानै गरेर बोल्नुपर्छ है, नारीलाई सम्मान गर्नुपर्छ भने।
यो देशका सबैभन्दा खराब मान्छे
सुन्नु,
सुन्नु, यदि सन्दीप लामिछाने क्लिन चिट थियो भने जिल्ला अदालतले चाहिँ 8 वर्षको फैसला त दिन्न थियो नि त होइन। अहिले अब सफाइ पायो त्यो फाल्टै कुरो हो, तर त्यसरी बाजा बजाएर चाहिँ त्यो एकदम उत्साह गर्नुपर्ने चाहिँ थिएन।
एक्ज्याक्टली, त्यो पार्ट चाहिँ एकदमै गलत हो है। त्यो चाहिँ सबभन्दा नेपालका खराब मान्छेहरू त्यो बाजा बजाएर
क्लिन चिट थियो भने 8 वर्षको अदालत उच्च अदालतले के अरे होइन जिल्ला अदालतले किन दियो त, दिएको थियो त? क्लिन चिट त भन्न मिलेन, अहिले सफाइ त दियो हो, तर त्यो क्लिन चिट चाहिँ होइन।
हो, एकदमै क्लिन चिट एकदम
भइहाल्यो। हामीलाई सेयर बजारबाट शोषण गर्ने शोषकहरू, आज बजार घटाएका शोषण गर्ने शोषणहरू ती सन्दीपभन्दा कम छैनन्। तिनको बारेमा कुरा गरौँ।
कमलले एकदम सही भन्नुभयो
चाहिँ कुरा गरौँ।
हो, आज घटाउनु कम छैन है, दाइले सही भन्नुभयो।
20 इन्चको बुट हो, 4500 रुपियाँ पर्छ, कतिको चाहियो भन्नु।
एउटा भिआइपीहरूले त अब सर्व उच्च अदालतसम्ममा गएर लडेर जिते होइन, फैसला के अरे सफाइ पनि पाए। तर एउटा साधारण व्यक्ति त यदि जिल्ला अदालतले चाहिँ दोषी दिइसकेपछि त कारागार त चलान भएको छ नि त। तर यो एउटा त नजिर
कानुन भनेको कानुन हो, सबैलाई बराबरी हुनुपर्छ। तर यस्तै हो भने त भोलिको दिनमा जो ठुलो छ, जो क्याप्टनहरू छ, तिनीहरूले जे पनि गर्न पायो नि, कसैलाई मार्न पायो, कसैलाई बलात्कार गर्न पायो, जे पनि गर्न पायो, भोलि तिनीहरूको पच्दो रहेछ, भोलि ती जे माथि उच्च अदालत फैसला हुँदो रहेछ, छुट हुँदो रहेछ, यस्तो भन्ने
सरहरू अनि त्यसमा ल उसले त ल त्यस्तो
सन्दीप लामिछाने अपराधी हो र भनेर त्यो भन्नलाई
सन्दीप लामिछाने जस्तै अरू पनि फसाउन पनि सक्छ भन्ने कुरो पनि सोच्नु पर्यो नि त सरहरू। यहाँ सुन्नु न, महिलाहरूले चाहिँ पुरुषलाई फसाएको छैन भन्ने छ र?
खै त्यही त भने त।
पुरुषलाई पनि कतिजना पुरुष पनि फसेका छन् नि त नि, त्यो पनि विचार गर्नुपर्छ नि सरहरू। एउटा तर्फबाट मात्रै हामीले कुरो गर्न मिल्दैन सरहरू।
सर्वोच्च बाँकी छ,
अदालतले गर्छ नि फैसला, अदालतले तपाईँलाई करार गरो, एउटा अदालतले गर त अर्को अदालतले फेरि उसलाई फुक्का गरिदियो, छोडिदियो नि त, सफाइ दियो नि त, त्यो
अब अर्को बाँकी छ, अर्कोले के गर्छ हेरौँ न।
त्यही त नि, त्यो त भइरहन्छ, त्यो भनेको कानुनी प्रोसेस हो होइन, हामीले यसमा गर्न सक्ने केही छैन। तर हामीले बोल्दाखेरि पनि दुवैजनालाई चाहिँ बिचमा राखेर बोल्नु पर्ने हुन्छ है।
अरूको चिन्ता छोडौँ, हेर्नुहोस् होइन, अरूको चिन्ता छोडौँ। अब माथि हेर्नुहोस्, समाचार हेर्नुहोस् त, त्यहाँ 7 रुपियाँ पेट्रोलमा घट्यो, के अरे पेट्रोलमा घट्यो, डिजेलमा के अरे डिजेलमा कति हो, मट्टी तेलमा नि 5-5 रुपियाँ घट्यो। यसले चाहिँ कति पैसा बच्यो हाम्रो हेर्नुहोस्। यो पैसा सेयर बजार बचेको पैसा सेयर बजारमा आउँछ कि आउनु?
होइन, त्यो होइन, डिजेलमा रुपियाँ 71 भएपछि मान्छेले डिजेल के अरे पेट्रोलको रुपियाँ 5 रुपियाँ घटेपछि मान्छेले पेट्रोल किनेर आत्महत्या गर्न सक्छ। यो आत्महत्या दुरुत्साहित गर्ने काम गरौँ, महँगो हुँदा ठिक थियो।
हेर्दा यो 7 रुपियाँ घटेको देखिएको छ, तर यहाँ ठुलो रकम
त्यस्तो हुन नदिनको लागि सेयर बजार पनि बढ्नु पर्यो है।
हो, मान्छेले पेट्रोल किन्छ, अब सस्तो भयो पेट्रोल खनाएर मऱ्यो भने के गर्ने?
5 रुपियाँ र 7 रुपियाँ घटेको हो, तर यो देशको ढुकुटीमा ठुलो टेवा पुर्याउँछ यसले।
राजन भट्टराईजीले हाम्रो बुद्धिको लेभल 0 भन्नुभयो।
कर्मचारीहरूलाई झन् बढी टेवा पुर्याउँछ होला यो पैसा घटेको।
माथि आएर दनादन, त्यो राजन भट्टराई सरलाई माथि बोलाएर दनादन पढाउनु भन्नु पर्यो हाम्रो बुद्धि।
कसले भन्यो हाम्रो बुद्धि लेभल 0 रे?
राजन भट्टराईजीले भन्नुभयो, उहाँलाई माथि ल्याएर
बोलाउनु, माथि माथि हाजिर गराउनु, हाजिर गराउनु।
बुद्धिको लेभल नाप्नु पर्यो जेसुकै। ल ल आउनुहोस् भिड।
No, call him, call him up, call him up.
A Ramendra sir,
मसँग त metre meter metre.
Ramendra sir,
भिड्न भिडेको पनि धेरै दिन भयो। ल प्रकाश सर भिडाम त
hello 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 hello
ल।
के बोल्ने पाइँदैन, के हो बोल्ने पाइँदैन, के हो बोल्ने पाइँदैन, के हो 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 बोल्न पाइँदैन, के हो? एक कुरो बोले बोले गर्ने, सुन्नु पर्दैन।
ल भट्टराईजी आउनुहोस्, माथि आउनुहोस्, ल आउनुहोस्, ठुला च्यालेन्ज आउनुहोस्।
ए कमल सर
जिन्दाबाद।
त्यहाँ एउटा मैले मेसेज पठाएको छु, पढ्नु न एउटा।
कौन सर प्याट प्याट खोलेर पढिदिइहाल्नु न, यति ढिलो पढ्नलाई।
त्यही भने।
मिलेन मिलेन।
मिलेन।
त्यो पढ्नु न पढ्नु, राम्रो छ मेसेज।
कमल सर मिलेन अरे नि त, पढ्न मिलेन अरे।
अलि सबैले सुन्ने गरेर पढ्नु न कमलजी, अनिको मजा आउँछ त, नभए त
सफल सरले पढ्न नमिल्ने कुरा, सफल सरले पढ्न नमिल्ने कुरा पठाइदिनु हुँदैन क्या।
सबैले सुन्ने गरेर पढ्नु। जब भनिसक्नुभयो कि मैले पब्लिकली भन्नुभयो कि मैले पठाएको छु भनेर भनिसक्नु, नभए त गोप्य भयो त फोन गरेर ल कमलजी मैले यस्तो छ यो जरुरी यस्तो
कुरो यहाँ यस्ता पढौँ त त्यसो भए।
पढ्ने त हो नि, पब्लिकली पठाएको पढ्ने त हो नि,
पढ्नु न पढ्नु।
ल
पढ्ने त हो नि।
गौशाला 26ले गरेको बलिङमा सन्दीप क्याच आउट भएको भनी निज गौशाला 26ले गरेको सशक्त अपिलमा ग्राउन्ड अम्पायरले आउट दिए तापनि सन्दीप लामिछानेले रिभ्यू अपिल गरे। त्यसपश्चात डिआरएस फुटेज चेक गर्दा सन्दीपको ब्याट र गौशाला 26को बलमा कुनै सम्पर्क नभएको देखिएपछि थर्ड अम्पायरले not out दिएका छन्। कानुनको जय होस् भन्ने कुरा आयो। पढेको मात्रै हो।
पुरै सेक्टर वाइज नै घुमाउने तरिकाले भनेछ नि त।
अब यसो फैसलाको
सही बनाएछ त समाचार त।
घुमाइफिराइ एउटै सेक्टरको कुरा हो।
भोलि आउँछ भनेर चाहिँ फैसलाको त्यो क्या जुन आउँछ नि एउटा कागज आउँछ नि फैसलाको, इनिसियल फैसलाको, त्यो पूर्ण पास त पछि आउँछ, त्यो इनिसियल फैसला भोलि आउँछ भने चाहिँ हेरौँ न कतिवटा शब्द मिल्दो रहेछ यो भनेर त्यसमा चाहिँ कतिवटा शब्द
यो मैले बनाएको यो त्यो विशुद्ध।
कतिवटा शब्द मिल्दो रहेछ हेरौँला।
त्यो आंशिक फैसला आएपछि क्यानले पनि फुका गरिसक्यो, हालिसक्यो पत्र क्यानले पनि।
ए हो, ए हालिसक्यो। ए अब खेल्न जाने।
हालिसक्यो। क्यानले हतार हतार हालेर एकचोटि
क्रिकेट खेल्न जस वर्ल्ड कपमा देख्न पाइने भयो एकचोटि सन्दीपलाई।
ए पुरुषोत्तमजी एकछिन हतार नगर्नु न, एकछिन सुन्नु न धैर्यता गरेर। क्यानले हतार हतार पत्र बनाउँदा फेरि एउटा पत्र 80 साल 2 महिना 2 गते लेख्यो, फेरि सत्याएर फेरि 81 साल 2 महिना 2 गते बनायो। अनि कति हतार क्यानलाई पनि।
होइन, देवानी मान्छे क्रिकेटमा क्रिकेटमा उसको उपस्थिति चाहिँ खोजेको थिए जनताले होइन।
मिस्टेक भन्ने कुरा हुन्छ सरहरू।
अब त्यो केटो जाने भयो खेल्न अमेरिका गएर केटो अब चाहिँ नि जे होस् केटो खुङ्खार भएर आउने भयो।
तर केटोले त्यो विकेट लिन राम्रो खेलेन भने त फेरि यही जनताले धुरो नराम्रो धुन्छन् फेरि केटोलाई।
यो नेपाली जनताको रियाक्सन हेर्नुहोस्, सन्दीप लामिछाने त आएर पछिको प्रतिक्रिया सामाजिक सञ्जालमा हेर्नुहोस्, अनि छुटेपछिको प्रतिक्रिया हेर्नुहोस्। मान्छे कस्तो छ भने हाम्रो समाज त यस्तो छ कि होइन, कसैलाई देवता पनि बनाइहाल्छ।
ठ्याक्कै हाम्रो प्रकाश सरको प्रकाश सर रिसाउन र खुसी हुनलाई टाइम लाग्दैन नि, त्यस्तै तालका छन् कि।
प्रकाश सर पनि एकचोटि जङ्गेर अब बुढाले अब सिद्धाउने भयो भनेपछि पछि त्यस्तो होइन के भनेर खिटखिट हाँस्यो, सकियो फेरि।
यो अब त्यो कुरा छोडौँ, मैले एउटा भेटाएँ होइन, एउटा रिपोर्ट हेर्दै थिएँ एउटा कम्पनीको मूल्य अहिले 150-60 कति छ, अनि 20 क्वार्टरमा चाहिँ त्यसको म्याक्सिमम प्राइस चाहिँ 341 रे, मिनिमम चाहिँ 296, क्लोजिङ प्राइस 298। ए अनि कति वर्ष अगाडिको हाल्यो यसले होइन, यस्ता पनि एडिट गर्दो रहेछन् यिनीहरूले। हेर्नुहोस्, पहिलेको ल्याएर सर्लक्कै राखिदिँदो रहेछन्। अहिले 150-60मा चलेको छ, पछिल्लो एक वर्षमा पनि यो सायद 200 माथि गएकै छैन होला।
भान्जो रिटर्न ब्याक,
हेर्नुहोस्, 341 छ प्राइस म्याक्सिमम।
सेयर बजार सुन्दर छ भन्दा भन्दै आज बटका बजारले लुटपुटाएर लिएर गयो पैसो। हेर्नुहोस् के गर्ने हो।
सर दाजु बजार राम्रो छ नि, तपाईँहरू अब
यो भाइले यस्तो भनेपछि घट्छ, फेरि 2-3 दिन घट्छ यो भाइले यस्तो भन्नु थाल्यो।
एक दिन सानो घट्दाखेरि एक दिन सानो घट्दाखेरि तपाईँहरू आत्तिनुहुन्छ यार। तपाईँहरू त यो यस्तो अन्धविश्वास छोड्नु पर्यो है। ह्यान्जे भाइले राम्रो छ भन्दा बढ्ने ए घट्ने, सुभाष दाईले क्लब हाउसमा आएर चाहिँ उहाँको प्रवचन दिँदाखेरि ल मार्केट उत्तानो भने जस्तो हुँदैन है दाजुहरू। यो चाहिँ तपाईँहरूले चाहिँ नि यो खालको अन्धविश्वास छोड्नु पर्यो क्या। राम्रो छ, राम्रो छ, बढ्दैछ, एकछिन थोरै थोरै ब्रेक त लागिहाल्छ नि, तर एकदम चाहिँ नि तपाईँहरूले सिट बेल्ट टाइट गर्नुहोस्। थोरै थोरै यसरी झर्दाखेरि फुत्त एटेरिका यो गाडी त एक्सिडेन्ट हुन्छ भनेर चाहिँ निस्केर झरी नहाल्नु है। गाडी एकदम सेफ।
तर एउटा कुरा नि, नेपाली जनताहरूको बुद्धि हेर्दाखेरि हामी एज अ नेपालीहरूले चाहिँ
मैले राम्रो छ भन्दा घट्ने भए नराम्रो छ भनिदिन्छु नि होइन बजेट दाजु कि कसो यार, होइन बजेट दाइ, मैले राम्रो छ भन्दा घट्छ भने म नराम्रो छ भनिदिन्छु नि।
दुःख पाउने चाहिँ धेरै बाँकी छ।
हाम्रो घुमन्ते दाई बोटाई नाममा आएर एकदम दिएको देखि हुनुहुन्छ है, माथि आएर यसो ल बोलाउँ त घुमन्ते दाई यार।
बोटाइएको
घुमन्त बोटाइ।
ह्यान्डो ब्रदर, बजार कस्तो छ? ह्यान्डो ब्रदर कस्तो छ बजार?
प्रकाश दाजु, बजार अति सुन्दर छ, रमाइलो छ, धेरै राम्रो छ है।
डुबाउँछ डुबाउँछ डुबाउँछ, कतिलाई डुबाइसक्यो। राम्रो छ भन्दा भन्दा मैले सुनेको 2 वर्ष भइसक्यो ह्यान्डो ब्रदरले बजार राम्रो छ कि राम्रो छ भने।
प्रकाश 2 वर्ष त अलिक धेरै भन्नुभयो यार प्रकाश दाइले। तपाईँसँग मेरो 2 वर्ष अगाडि कुरै हुँदैन थियो यार।
तर प्रकाश
तपाईँले मलाई जहिले
अब 1.5 वर्ष भनौँ त, 1.5 वर्ष ल, 1.5 वर्ष, 1.5
सर
मलाई बाल दिनुहुन्थ्यो यार 1.5-2 वर्ष अगाडि।
वर्ष।
तपाईँसँग एकदम मजाले बोल्न थालेको 3-4 महिनामा।
ल ल ल ल, एक वर्ष चाहियो ल, तपाईँ आफ्नै मान्छे, आफ्नै मान्छेलाई एक वर्ष 2 महिना 12 महिना गरिदिनु ल,
ए
डिस्काउन्ट दिनुहोस्, डिस्काउन्ट, स्पेसल डिस्काउन्ट दिनुहोस्।
ए 14 महिना।
तर केशव सरलाई र प्रकाश सरलाई चाहिँ मुसोले खोजे खोजेछ है दिनभरि आज।
म हो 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 हो, एकदम एकदम।
अब त्यो मलाई खास आज मेरो अर्कै एटेन्सन, मेरो दिमाग अन्त्यतिर गइसकेको छ होइन।
अब प्रकाश सर चाबेल 27 अरे।
त्यो होइन, हेर्नुहोस् कुरो अब त
सन्दीप 25, सन्दीप लामिछाने 25, गौशाला 26, प्रकाश पन्त 27, मुसो 28 भन्ने कुरा।
त्यो कुरो त्यो होइन, कुरो कस्तो हुन सक्छ भने कुरो अरू अरू कुरो चाहिँ हुन सक्छ। अब के के हुन सक्छ? अब सन्दीप लामिछाने खेल्न जान्छ कि जाँदैन विश्वकपमा?
अबुई किन खेल्दैन?
मेन कुरो
प्रकाश दाजु, भोलि त अनि लामिछाने क्यान्डल बनिन्छ भन्ने कुरा छ त हौ, यो नयाँ नाम आएको छ।
मौका पायो भने जहाँ पनि खेल्छ सन्दीप लामिछाने।
प्रकाश सर के हो तपाईँ विज्ञ भएर आज वकिल भएर तपाईँ न्यायाधीश कि वकिल?
म सबै चिज म
ए परिवर्तन छ तपाईँको छाउरो त्यो मदन काजीमा त
प्रकाश दाजु, भोलि भोलि
उसको हो त्यो।
परिवर्तनजी धेरै ठुलो कुरो नगर्नु, तपाईँलाई नि 29 नम्बरमा राखिनेछ फेरि।
भोलि भोलि प्रकाश दाजुले कन्फर्म गरिदिनु पर्यो कि भोलि लामिछाने क्यान्डल बनिन्छ भन्नुहुन्छ दाजुहरू, के हो कुरो यो अलिकति बुझ्न गाह्रो भयो।
29 भने चाहिँ कस्तो हो फेरि? के आयो 29?
प्रकाश दाई।
अब त्यो चाहिँ हेर्नु हाम्रो हेर्नु ब्रदरलाई थाहा हुन्छ।
हेर्नुहोस् यहाँ 25 सन्दीप लामिछाने, 26 गौशाला, 27 प्रकाश सर, 28 मुसो अनि 29 चाहिँ फेरि परिवर्तनजी होला है फेरि।
ए त्यस्ता नम्बर ल्याउने भने त एक नम्बरदेखि म नम्बर लगाइदिन्छु, लगाइदिउँ, एक नम्बरदेखि नम्बर लगाइदिन्छु,
29 त अनाम नगर हो।
सबैको नम्बर लगाइदिन्छु म। हामीलाई पनि थाहा छ कि अलिअलि हामीलाई नै थाहा छ, त्यस्तो हामी उता होइन, हामीलाई पनि थाहा छ अलिअलि, सबको नम्बर लगाइदिन्छु, लगाइदिउँ।
चेयर्स है प्रकाश सर, चेयर्स।
कुरो भन्नु न।
कस्तो थाहा छ, कस्तो थाहा छ, कस्तो थाहा छ?
होइन ऊ होइन, पैसा कुरो होइन, त्यो सन्दीप लामिछानेले जे भयो नि केटाले अब अलिअलि यसो जोस जोसमा के के भयो, जे जे भयो भयो सक्यो। दुःख पनि त पायो नि त, 2 वर्ष दुःख पाएन सरले, दुःख पाएन, कति
पाएँ उसको
प्रकाश दाई, प्रकाश दाई,
दुःख पाउने भन्दा मेन्टल टेन्सन कति, टर्चर कति थियो होला भन्नुहोस् त, मेन्टल टर्चर कति थियो होला भन्नु त। अब त्यस्तो फेरि केही ऊ पनि भए अब खोइ अब त्यो नभए त बच्चा पाउनु पर्ने केही बच्चा।
प्रकाश दाजु, फेरि बजारमा चाहिँ नि आजको क्यान्डलले गरेर 1700 आउँछ भन्नेहरूको मेजोरिटी बढ्दै गयो, के हो कुरो यसो भनिदिनु पर्यो।
हजुर। अब तपाईँ नै हो हेर्नु होइन ब्रदर, होइन होइन ब्रदर,
म त कहाँ हो, म त होइन है दाजु, म त धर्काले माथि माथि देखाएको छु तर
अब तपाईँ नै हो। अब यो सब धर्का सर्का तान्ने तपाईँ, तपाईँकै जातिहरू तपाईँकै
म त राम्रो छ भन्ने हो है प्रकाश दाइ। मेरो जातिहरू त्यसो भन्नुभएको दाइले, तर ठिक छ। के छ नि दाजुहरूको खबर खबर?
जाति भनेको चाहिँ ह्यान्जो ब्रोको भने होइन कि तपाईँको घरका जाति भने।
होइन होइन, मैले भने ह्यान्जो ब्रो, अब तपाईँहरूले धर्का तान्ने, तपाईँकै अग्रजहरूले, तपाईँकै जाति प्रजाति वंशज सबै तपाईँहरूले नै हो धर्का तानेर भन्ने। अब हामीलाई के थाहा अब के हुन्छ, त्यो त तपाईँहरूलाई जाने हुन्छ, हामीलाई त मलाई त थाहा छैन भनेर मैले every day at least one time मैले भनिरहेको हुन्छु, मलाई चाहिँ थाहा हुँदैन है, मलाई थाहा हुन्न भनिरहेको हुन्छ कुरो त्यो हो।
ठिक छ, ठिक छ प्रकाश दाइ, ठिक छ।
बाँकी अब
तपाईँहरू खालि हारहरू गर्नुभएको छ, खालि सन्दीप लामिछाने भन्नुभएको छ, अरू विषयमा बहस छैन?
छैन छैन छैन, यो समाज
हो हो हो, विक्रम सम्वत दाजुले भनेको कुरा ठिक हो है, अरू कुरा।
उसले केपी ओलीले चाहिँ अराजकता देखायो थापा काजीले भनेर भोलि गाला चड्काउँछु भने अरे बाङ्गा बाङ्गा हातले के हो?
के अरे कमलजी?
सभामुखको निगाहमा बोल्छु म, निगाहमा बोल्दिनँ भनेर अस्ति संसदमा भनेको थिएँ नि मटन काजीले। अनि त्यस्तो कुरो नि गर्नुहुन्छ, त्यो उग्र कुरो गर्ने, असंसदीय कुरा गर्ने, व्रत बोल्दै हुनुहुन्छ भनेर चाहिँ नि केपी ओलीले भोलि संसदमा उपस्थित भयो बेला हातै छोड्ने सम्भावना बढे है गगनलाई,
गगनले एक साथ हान्ने।
सहेर बस्दिनु भने।
ए गौडाले एक सर्ट हान्ने भने ढालिहाल्छ नि बुढा।
अब मटन थापाले एक दियो भने बुढा सकिन्छन् फेरि, अनि दाह संस्कार कसले गर्ने फेरि?
बुढा फिनिस भएछ, फिनिस भएछ।
अनि यो शीर्षक, आजको यो शीर्षक चाहिँ के हाम्रो हेन्जो ब्रोलाई लक्षित गरेर कसैले चाहिँ कुत्सित मानसिकता राखेर गरे हो कि रमाइलो, राम्रो रमाइलो हो?
दाह संस्कार नपुगौँ है।
होइन होइन, यहाँ हाम्रो एकदम प्रख्यात, एकदम विख्यात टेक्निकल एनालाइसिसको विषयमा हो।
होइन होइन, एउटा स्यालको कुरा।
ए 2017मा नेपाल आयो, 23मा गयो भनेर 6 वर्ष बस्यो है नेपाल। तपाईँहरूले चाहिँ अलिकति कम लेख्नुभयो, 6 बनाउनुहोस् त। है 6 लेखे भए त म बुझिहाल्थेँ नि। 2017को जुलाईमा नेपाल आएर उहाँले यो 5-6 वर्षको बिच, 6 वर्षको बिचमा सारा नेपाली जनतालाई इन्लाइटमेन्ट गर्नुभयो। केमा? धर्का स्केच बनाउने काममा।
अनि कति सालमा चाहिँ भनेदेखि यसो हातबाट नि दक्षिणा पाएको हो नि।
त्यो 2000 ठ्याक्कै भन्दा 2075 सालको जेठ महिनामा हो जस्तो लाग्छ। त्यहाँ आन्दोलन भएको बेला त हो क्यारे, 900 आउँछ भने।
ल है साथीहरूलाई बोर लागिसक्यो अरे, अलि इन्टरटेनमेन्ट हुनु पर्यो है।
अनि यत्रो ज्ञान गुणका कुरा दिएछ, कस्तो
के मुजुरा लाउनु पर्यो, के गर्नु पर्यो?
होइन, बोर्ला भनेको
मुजुरा चलाउनु पर्ने, मुजुरा चलाउनु पर्ने, यहाँ मुजुरा चलाउनु पर्ने।
के अरे अर्जुन सर रेडी छन् माथि माथि कुन युनिफर्ममा छु भन्दै हुनुहुन्छ नि।
चरचरी बाँध्नु पर्यो। अनि यहाँ झगडा गरेपछि खुसी हुन्छन् सबैजना। नेपालीको जात।
सन्दीप 25, गौशाला 26। अब त सन्दीप लामिछानेले न्याय पाए त गौशाला 26 भने को हो न कसैले लेख्दैन भने मलाई अहिलेसम्म थाहा छैन कि पाइँदैन, मिल्दैन नियमले।
फोटो आइरहेको छ त, भाइरल भइरहेको छ फोटो।
भएको छ र भएको छैन, मैले त देखाएको छैन। पहिला त्यो अस्ति नै फेके फोटो हो त्यो।
ए तपाईँलाई चाहिने गौशाला फोटो पनि तपाईँलाई चाहिने, शान्ति बरालकोले पुगेन अब तपाईँलाई?
होइन, फोटो कस्तो रहेछ भनेर हेर्न त के, अब यो त्यत्रो राष्ट्रिय चर्चाको विषय बनाए, अब 26लाई त अब
होइन एकचोटि प्रकाश दाइ एकचोटि मिडियामा आइसकेको थियो।
तर
ए मिडियामै आइसकेको थियो।
हामीले त्यो फोटो हेर्न पाइँदैन है, हेरेको छु भन्न नि हुँदैन, गैर कानुनी हुन्छ क्यारे होइन?
होइन होइन, मैले हेरेको छैन है, मैले देखेको मात्रै हो, तर हेरे
त्यो चाहिँ सन्दीप सरले बाल्नुपर्छ अब त्यो फोटो चाहिँ।
मैले चाहिँ देखाएको छैन, जे होइन कुरो मैले चाहिँ देखाएको छैन।
त्यो बहस सकेपछि न्यायाधीशलाई भेटको रुममा गएर के अरे त्यो च्याम्बरमा गएर चाहिँ झाँको हालेर रुन चाहिँ कसले सिकाएर छ?
अनि सन्दीपले त देखे, प्रकाश सर सन्दीपले त देखाएको छैन भनौँ, तपाईँले कहाँबाट देख्नुहुन्छ त? अचम्म छ।
होइन, अब त्यो न्यायाधीशहरू नि त श्रीमान नि एउटा महिला र पुरुष दुइटै मिलाएर बेन्च बनाएको थियो।
तर नेपालमा के प्रकाश सर, जुन जुन केटाहरू चाहिँ अलिकति केही भएर निस्के, जस्तै सन्दीप लामिछाने, यो पल शाह, अनि अर्को सङ्गीतको क्षेत्रबाट आउने अर्को छ त्यो के रवि भन्ने, अनि त्यसलाई पनि एउटै किसिमको एउटै प्रकृतिका मुद्दामा फसिएको छ। एउटा ठ्याक्कै हेर्नु न, तिनटैको सिक्वेन्स हेर्दा चाहिँ बलात्कारमा छ जिस्ट चाहिँ, अनि पात्रहरूको पात्रता हेर्दाखेरि चाहिँ फरक पृष्ठभूमिको महिलाहरूको छ। यो हाम्रो के नेपालमा कानुनलाई कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भनेर चाहिँ कुनै यो हामीलाई चाहिँ गिनीपिग त बनाइराखेका छैनन् कतै देशी विदेशी तत्त्वहरूले।
अनि परिवर्तन सर, आजको
म डाइरेक्ट कुरा भनिदिन्छु, पाउनु पाउनु तपाईँ पाउनुहोस्, म डाइरेक्ट कुरा भनिदिन्छु परिवर्तनजी। साँच्चै बलात्कार हो भने निर्मला पन्त बलात्कार हो। यो तिनटै तपाईँले भनेको पल्सा पनि बलात्कार होइन, यो सन्दीप पनि बलात्कार होइन, र अर्को त्यो पनि बलात्कार होइन। बलात्कारै हो भने चाहिँ निर्मला पन्त चाहिँ बलात्कार हो। त्यो चाहिँ
प्रकाश सर, आजको जुन न्यायाधीशले फैसला गर्नुभएको छ त्यो फैसला चाहिँ तपाईँको जुन होटेलमा बस्नुभएको थियो त्यो फुटेजको आधारमा फैसला गरेको हो। त्यो फुटेजमा चाहिँ जाँदाखेरि पनि हात समातेर अँगालो मारेर गएको छ, आउँदाखेरि पनि हात समातेर अँगालो मारेर आएको छ भनेदेखि कसरी बलात्कार हुनसक्छ भनेर त्यो आधारमा चाहिँ फैसला गरे हो सर।
फेरि अर्को प्रधान न्यायाधीश।
त्यो चाहिँ अलि हुँदैन है फेरि त्यो चाहिँ।
ए माधव सर, त्यो तैँले अङ्कललाई मारेर हाँस्दै हाँस्दै निस्किनुहोस् भने तँलाई म मर्डर गरिदिन्छु भनेर
परिवर्तनजी तपाईँ सुन्नुहोस्, हो कि होइन?
हजुर ल भन्नु।
यस्ता कानुन हाम्रो पालामा
अनि अरुण सर, त्यसको लागि त फेरि प्रमाण चाहियो होला नि त, मलाई यस्तो भनेको थियो भनेर त्यो पनि प्रमाण चाहियो होला नि त।
कत्रो गम्भीर विषयमा प्रश्न गरेका थिएँ, उत्तर चाहिँ एकदम सतही किसिमले आयो कि मैले कत्रो गम्भीर प्रश्न उठाइरहेको छु खै।
परिवर्तन सर, हजुरलाई के लाग्छ, सन्दीपलाई सफाइ दिनु राम्रो कि नराम्रो? हजुरको विषय के हो?
होइन, म त्यो त राम्रो नराम्रोमा गएको छैन।
त्यो चाहिँ गौशाला 26ले होइन, गौशाला 26ले जे भन्छ त्यो ठिक हुन्छ के। हामी न्यायाधीश पनि गलत हुन सक्छ, जो पनि गलत हुन सक्छ, तर यदि गौशाला 26ले जे भन्छ नि त्यो हुन्छ क्या फेरि।
अदालतकै न्यायाधीश सुन्नुहोस् न, अस्ति भर्खर अदालतकै न्यायाधीश श्रीमती बलात्कारको केसमा जेलमा छ। अब न्यायाधीशले भनेर हुन्छ भन्ने कुरा के हो? न्यायाधीश भने मनुष्य होइन, त्यही मनुष्य हो।
कति गम्भीर प्रश्न उठाएको
गौशाला 26ले न्याय पायो कि पाएन त यो अहिलेको इजलासमा भन्ने कुरा हो क्या।
त्योतातिर नजाम क्या अब अदालत।
यदि उसले
ल ल ल परिवर्तन सर, के हो तपाईँको?
भोलिको बजारको के हुँदैछ यसो छलफल गरौँ अब राम्रोसँग अलि।
कहिलेकाहीँ त अब
भोलि अब सन्दीपले न्याय पाएर गगन थापालाई भनेर सदनमा
जबरजस्ती गरेको पनि हुनसक्छ क्या।
यस्ता पचारे कुरामा चाहिँ म बोल्दिनँ हेर्नु यसलाई दाइ।
हेर्नुहोस्, छोरीले चाहिँ मलाई केही पनि भएको छैन भन्दा पनि बाबुआमाले जबरजस्ती
सन्दीपले भनेर पनि नारा लगायो भने अनि काङ्ग्रेस बल्ल 2 सिट आउँछ जम्मा मात्र जित्छ काङ्ग्रेस।
यसमा न्यायाधीश
ए जिरै बनाइदेऊ क्या,
ल्याक्स बजारले हिजो मार्केट घटाउँछु भनेर जानुभयो, आज घटाइदिनु भयो।
आफै हुन्छ है।
मलाई पिर पऱ्यो, मेरो सम्पत्ति चढेर पाएर हिँडेको हिजो किन?
दाइले त हिजै भने हो, एलेक्स दाइले त म घटाइदिने
घटाउनु हुन्थेन।
एउटा कुरो एकतिर भएको छ, एकतिर आएछ, कराएछ, किचिच गरिरहेछ।
आएर
तपाईँ पनि सहकारी ठग हो क्या हो अहिले दाइ?
आएर ऊ गरेको छ।
एकछिन 5 मिनट हाम्रो परिवर्तन गुरुलाई दिउँ त।
अब सन्दीप छुट्यो, अब भोलि नेप्से बुम बुम है।
कि सहकारी
भोलि पनि भोलि लामिछाने क्यान्डल बन्ने भयो है अब।
भोलि लामिछाने क्यान्डल बन्छ, अस्ति नै सिप्रो क्यान्डल भ्यालिड भयो, अब लामिछाने क्यान्डल भ्यालिड।
कुरो यहाँ के कता चले कता लग्यो, फेरि त्यही उयोले ठोक्यो।
यी सबै केटाकेटी भयो कि परिवर्तन सर? ल ल ल अलि म्याचर गर्नुहोस्।
मैले भन्छु भोलि पनि मार्केट घट्छ ल हेर्नु।
ठिक छ, घट्न त घटो।
फेरि बोल्यो बुढा, यी बुढालाई कति औडा भएको।
नभन्नु न है
अरू कुरा त्यस्तै हो, यी बुढालाई चाहिँ किडन्याप गर्नुपर्ने भयो यार।
हिजो पनि त्यसै भनेर घटाइदिनु भयो, आज पनि त्यसै भनेर भोलि घटाइदिनु भयो भने अनि हामी के गरेर बस्ने त?
म भोलि होइन, म भोलि मार्केट बढाइदिन्छु। म एलेक्स दाइलाई च्यालेन्ज दिन्छु, म भोलि मार्केट बढाइदिन्छु। मार्केट बढाइन म जिन्दगीमा म आउँदिनँ यो क्लबमा, जिन्दगीमा।
यो चाहिँ च्यालेन्जै भयो ल, भोलि घटेन भने अरू तिमी आउँदैन ल। हो, त्यसो नभने भोलि घट्छ घट्छ।
आउँदिनँ भोलि मार्केट घट्यो भने चाहिँ।
एउटा टपिक चलिरहेको थियो, त्यो टपिकसँग बोलाउँ कि भनेर माथि हात ठडाएको थिएँ, टपिक चेन्ज भइसकेपछि ताने साथीहरूले।
होइन, एलेक्स दाइलाई तातो पानीमा चोप्ने मान्छे कोही छैन।
यहाँ प्रश्न के उठेको थियो भन्दाखेरि अब पल शाह, सन्दीप लामिछाने, रवि गौड अहिले पछिल्लो समयका हाम्रा तिनजना चाहिँ नक्षत्र जस्ता भएर निस्केका थिए नेपाली इतिहासमा। यी तिनटालाई एउटै आरोप लाग्यो, तर विषयवस्तु चाहिँ फरक फरक प्रकृतिले रिजल्ट चाहिँ एउटै आउने किसिमले आरोप लाग्यो। के कारणले भयो होला यो नेपालमा?
म भनिदिन्छु परिवर्तन, भोलि मार्केट बढ्यो नि म 1 डलर चाहिँ भोलि आउँदिनँ ल।
अनि रवि लामिछाने कता कता जोड्यो जोड्यो के गरे त अहिले त्यो कुरा गरे के भने तपाईँ जतिको मान्छेले पनि त्यो टपटुइया भुराहरूले यस्तो गफ गर्ने हो त यसलाई दाजु?
त्यो गौशाला 26ले आफू बलात्कार भएको 2-3 महिनापछि मात्रै थाहा पाएर रहेछ होइन?
त्यो 26को कुरा छोडिदिनुहोस्। यो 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 परिवर्तनजीले मलाई टपर टुइया भन्नुभयो।
यो कुरा छोड्नु, यो त्यो कुरा गर्नु राम्रो पनि होइन होइन।
टपर टुइया भन्नु परिवर्तनजीलाई म घोर आपत्ति गर्दछु म।
हो, बरु यो कुरा गरौँ।
भोलिको के छ बजारको यसो राखौँ सर प्रकाश सरले।
हाम्रो अरुणजीको कुरोले चाहिँ उयो सब सरकार चोरे भन्दाखेरि अनि त्यहाँ चाहिँ पुलिसले
हिजो आफ्नो पोर्टफोलियो कनुपुथी बढेको थियो होइन, त्योभन्दा डबल घट्यो क्या आज।
अरुणजीले चाहिँ फेरि आफ्नै खुट्टो तान्नु भएन, तपाईँलाई भने होइन नि मैले।
आज सबै बाई गर्नुभन्दा त्यो के भन्छ त्यो रिजल्ट हेर्न सुन्नमा बस्यो कि सबैजना आज के हुन्छ सन्दीपको भनेर चाहिँ त बाई गरेन कि तब सेलिङ भयो धेरै कि आज।
होइन, केही उमेर समूहका ठिटाहरू लागे, अब आफ्नो फ्यान फलोइङ हुन्छ, त्यसमा चाहिँ हामीलाई चाहिँ नमुस्नु न। हामी अदालतले गरेको फैसलाको सम्मान गर्ने मान्छे हो क्या।
हो, सही हो।
सक्यो, फैसला भएपछि सिद्धियो।
ल भोलि चाहिँ म चाहिँ अब फाइनेन्स र म्यानुफ्याक्चरिङमा छिर्नेवाला छु म भोलि चाहिँ फाइनेन्स र म्यानुफ्याक्चरिङ।
त्यही म्यानुफ्याक्चरिङ खाएर उहाँ फर्ममा हो।
अब यो सुन्नु त, डिजलको प्राइस घटेपछि म्यानुफ्याक्चरिङलाई अलिकति भए पनि कस्ट रिडक्सन हुन्छ है।
त्यो सर डिजलको प्राइस कति दिनलाई घट्यो भन्ने कुरा भयो कि अब एक हप्ता त
15 दिनलाई त कन्फर्म हो, 15 दिनलाई चाहिँ कन्फर्म हो नि त।
15 दिन चाहिँ 15 दिन त कन्फर्म हो।
त्यो त 15 दिन कन्फर्म हो। अब त्यसले कति इफेक्ट पार्छ अब त्योमा भन्ने कुरा हो कि।
राम्रै हुन्छ हाम्रो सिमेन्ट उद्योगलाई। ढुवानी खर्चमा जे होस् 2 रुपियाँ भए पनि बच्यो भने पर बोरा।
सबै जेनेरेटर खर्च, ढुवानी खर्चदेखि लिएर सबै खर्चमा कटौती भइहाल्छ नि।
हुन त यस्ता सामान्य घटाइले अब तात्विक भिन्नता चाहिँ आउँदैन। घट्ने कुरोलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, कुरो चाहिँ त्यति हो।
अनि यो मौद्रिक नीतिको समीक्षा कहिलेसम्म आउँछ सर?
अब एकैचोटि बजेट भाषण यो अब तेस्रो त्रैमास नगर्ने छाट ल्याएर
होइन, समीक्षा त बजेटभन्दा अगाडि आउनु पर्ने हो र, होइन र?
ए केपी
आउनुपर्ने
बजेटै
ओली प्रधानमन्त्री भयो भने राम्रो ल्याउँछ जस्तो छ हेर्दाखेरि, नभए ल्याउँदैन जस्तो।
वैशाखको 2 गते हो, वैशाखको 2 गते।
बजेटै आइसकेपछि समीक्षाको कामै भएन।
त्यही त नि, वैशाख 2 गते आउनुपर्ने हो नियमले त। अब यहाँ अब के का के कुरो भएर अब बजेटै जेठ 15 गते आउँछ, तेस्रो त्रैमासको चाहिँ समीक्षा गरेर के फाइदा?
अनि त्यो के फाइदा भने कि बजेट आइसकेपछि।
छोडिदिनु। अब यी सबै किम कर्तव्य विमुख भएर चाहिँ राज्यका संयन्त्रहरू चाहिँ जम्मै उत्तान टाङ खा बेला के समीक्षा।
अब नेप्चा बर्नलाई एम अधिकारीको कार्यकाल सकिनै पर्ने हो त।
परिवर्तन सर, समीक्षा ढिलो आएर प्रकाश खस्दैन।
दोहोरियो भने चाहिँ के गर्नुहुन्छ?
दोहोरियो भने त फेरि नसोची भयो, गाह्रो भयो।
त्यही भएर
दोहोरिने टाइम सर टाइम छैन दोहोरिने, उसको सकिन्छ होला एज।
अब दोहोरिने सम्भावना
दोहोरिँदैन।
उमेरले सकिन्छ।
अँ, उमेरले सकिन्छ।
गभर्नरलाई नि उमेरको भदबन्दी छ र?
छ सायद, छ सायद।
65 वर्ष हो कि?
मलाई त्यस्तै लाग्छ, खै सकिँदैन कि सकिँदैन जस्तो लाग्छ है, हेर्नुहोस् एकपल्ट।
त्यसले उमेरै सकिन्छ सायद। अँ, उमेरै सकिन्छ उसको। एक बेर चेक गर्नु त।
मलाई चाहिँ त्यस्तै अनुमान छ। देशको परिस्थिति निहाल्दै जाँदाखेरि पनि दोहोरिने सम्भावना प्रबल देख्छु मैले त।
ऊभन्दा दोस्रो वरीयताको चाहिँ को छ परिवर्तन सर? अब कुन चाहिँ पार्टीको छ त्यो चाहिँ हेर्नुपर्ने हो।
यस्तो पार्टी सार्टी भन्ने केही छैन। अब गभर्नर भनेको बाहिरबाट नै आउन सक्छ, त्यसमा ठुलो कुरो भएन।
होइन, त्यही पनि यसो सम्भाव्यता हुन्छ नि।
अब उही हाम्रो बमबहादुर र निलम ढुङ्गाना हो क्या अरे।
परिवर्तन चाहिँ म सर्वोच्च अदालत जान्छु अब।
सन्दीप लामिछानेले न्याय पाइसक्यो हरिहर भवनबाट, तपाईँ सर्वोच्च।
होइन, शान्तिनु
परिवर्तन सर, यो गभर्नर हुने पार्टी साथी भन्नु पार्टीकै आधारमा हुन्छ होइन र भने जसको सरकार छ त्यसकै आधारमा हुन्छ होइन?
शान्तिनु अदालतले त न्याय दिएको छ, सर्वोच्चले दिएको छैन त।
पार्टी भन्दा नि अब आफ्नो आफ्नोको आधारमा हुन्छ, नाताको आधारमा हुन्छ।
तर नेपालमा त्यही हो, नजिकको पैसा भन्नु पर्यो मेन कुरा, कसले बढी बुझाउन सक्छ।
नाता भन्नाले अब पैसा, सुरेन्द्र केसीले भन्छ नि पैसा नाता र बेविचारीले मात्रै पद पाउँछ नेपालमा भन्थ्यो, त्यो चाहिँ सही भने जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ विश्वास लाग्छ है, त्यो कुरो चाहिँ म बुढोको बडा मनपर्ने कुरो चाहिँ।
मेन कुरा त्यही हो, नजिक र पैसा हो।
अनि म पनि यसो नेपालका चाहिँ नियुक्तिहरू हेर्छु सबै यसो व्यक्तिहरू, कि त्यो कसै न कसैको नातै परेछ कि पैसावालै छ कि नभए अब त्यो बेविचारी भनेर त अब त्यो प्रमाणित गर्ने कुरो रह्यो, फेरि सकिँदैन। वैदेशिक हस्तक्षेपवाला भनौँ न, अझ अन्तर्राष्ट्रियले पत्याएको पनि हुनु पर्यो। नत्र तपाईँ हाम्रो यहाँ दिन छैन, गफ गर्ने मात्रै हो, गफ गर्ने रात कटाउने। हाम्रो एउटै मात्रै स्वार्थ भनेको सेयर बजारमा सेयर बजार कारोबार गर्दाखेरि खेलो फड्को गर्दाखेरि दुई चार पैसा कमाउन सकियोस् भन्ने चाहिँ हो।
अरू केही पनि स्वार्थ छैन।
दुई चार पैसा होइन, महिनामा 1 लाख चाहिँ कमाउनु पर्यो मिनिमम त्यति।
त्यो त तपाईँको लगानीले भर पर्छ अरुणजी। हेर्नुहोस्, 50,000 लगानी गरेर लाख आशा गर्नुभयो भने चाहिँ अब त्यो खेल खाने कुरो हो।
तर सर, यो गभर्नरको रिटायर एज उमेर त 58 वर्ष लेखेको छ, भएको छैन र महापुरुषलाई 58?
त्यसो भए यही सालबाट सकिन्छ होला 58 भए त।
58 मैले देखेँ एकचोटि।
होइन, अब गभर्नरलाई चाहिँ अब 5 वर्षको नियुक्ति गर्नुपर्छ, फेरि रिभ्यू गर्नुपर्छ।
मलाई चाहिँ 65 वर्ष जस्तो लाग्थ्यो, राष्ट्र ब्याङ्क सेवा ऐन 64 कि 65 जस्तो लाग्थ्यो होइन, कहिले त त्यस्तो नि भएको जस्तो लाग्थ्यो।
65सम्म होला सायद, फेरि 65 महापुरुषलाई अहिले
यो चाहिँ जानिनँ है मैले, अब बिर्सिएँ, मलाई थाहा भएन, यो चाहिँ नथाहा भएको उमेरको चाहिँ कुरो।
हुनसक्छ तर।
तर चिरञ्जीवी नेपाल त धेरै हुन्छ, धितोपत्र बोर्डबाट आएको भएर गभर्नर भयो। खड्ग विष्ट भन्ने कता गयो?
गौशाला 26, प्रकाश सर गट्ठागर 27, परिवर्तनजी फेरि कुन ठाउँमा पनि 29 नम्बर 28 नम्बर पर्नुभयो।
हामी त कोटेश्वर 32, कोटेश्वर 32 हो मेरो ठेगाना त। 29 त अनामनगर 29, सिंहदरबार, सिंहदरबार नेपालको प्रशासकीय केन्द्र सिंहदरबार काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा पर्छ। कसैले सोध्यो भने, हाजिर जवाफमा सोध्यो भने फ्याट्टै चक्लेट खान पाइन्छ है अरुणजी, सम्झिरहनुहोस्। कसैले मिलाउँदैन, मैले तपाईँलाई टिप्स दिएँ।
परिवर्तन सर नमस्कार।
नमस्कार मन्त्रीज्यू।
त्यो नमस्कार मन्त्रीज्यू भन्नु पर्दैन मलाई चाहिँ। यो सरकार कहिले ढल्छ भनिदिनु पर्यो। मलाई यति मात्रै चाहियो, अरू केही चाहिएन। ढल्छ ढल्छ।
यो सरकार सर,
नेपाली जनताले 12 मासे भयो के।
यो सरकार अब 1 तारिक त इन्डियाको चुनाव छ, त्यसको रिजल्ट आउँछ, त्यसपछि इन्डियाले कति खेल्न सक्छ भन्ने हो कि। अब उसले खेल्ने ठाउँ छ भने चेन्ज पनि हुन सक्छ होला।
त्योभन्दा पनि अहिले एसडिएल एकदम मजाले घटेको छ।
होइन, परिवर्तन सरले बोलेको मात्रै मिलेको छ यसमा चाहिँ। मार्केट चाहिँ उहाँले भनेको कहिले पनि मिल्दैन है।
एसडिएल
उहाँले सरकार ढल्छ भनेको चाहिँ मिलेको छ, त्यही भएर सोधेँ है मैले चाहिँ। मलाई मार्केट चाहिँ
मैले मन्त्री, सुन मन्त्री, मैले मार्केट के हुन्छ भन्ने कुरोमा मेरो मात्रै कुरो माने यो क्लब हाउसमा कसैले लगानी गरेको थियो भने त्यो बल्ले बल्ले भइसक्यो त्यो मान्छे।
होइन।
यसको मैले चाहिँ धारावाहिक के अरे सिलसिलावार रूपले चाहिँ यसलाई मैले प्रमाणित गर्न सक्छु। मन्त्री तपाईँले त
यो मन्त्रीलाई चाहिँ किन चाहियो? सरकार ढल्ने नढल्ने किन चाहियो?
अब हाम्रो स्टक मार्केटमा अलिकति प्रभाव पर्छ नि हजुर। यो सरकार ढलेपछि अर्कै एउटा खालको त्यो छुट्टै खालको उत्साह आउँछ नि त, छुट्टै खालको नयाँ एउटा उमङ्ग आउँछ नि त सर।
त्यसले दीर्घकालीन ऊ त नदेला नि सर, त्यो सर्ट टर्मको लागि भयो भने दीर्घकालीन समाधान चाहियो त मार्केटलाई।
बजार चाहिँ आज 58ले घटाएर बेचेर बजार घटेको छ, अनि यता सरकार ढल्छ भन्नुहुन्छ। 58 बहिष्कार गर्ने हो लम्डा। तपाईँ अस्ति नै टेबल कुर्सी फुटाउनु गएको होइन ब्रोकरको? 58 नम्बरको फुटाउनु पर्ने हो।
होइन के, पाकिस्तान जस्तो टाँटपल्टीको देशमा अल टाइम हाई हुँदैछ, नेपालमा के भइरह के?
टुर्की भन्ने देशमा 900 गुणा बढ्यो, 900 गुणा, 900 टाइम्स।
टर्कीमा त कति 900 गुणा नै बढ्यो अरे त्यो, जबकि त्यहाँ यति महँगाइ छ अरे, त्यो कुरो छोड्नु क्या।
हाम्रो सरकारमा बेसी प्रब्लम हो।
महँगाइ 200-300 पर्सेन्ट, सेयर बजार 900% भनेको सानो फाइदा भएको छ त्यहाँ।
परिवर्तन सर, यसपालि मलाई पनि
विश्वभरिको बजार उडेको उडै छ, नेपालको मात्रै चाहिँ नि
त्यो त
यसपालि मार्केटले मलाई पनि गर्यो।
2000 कट्टा पाउँदैन। 58ले बेचेको बेचेको छ।
परिवर्तन सर, यसपालि मार्केटले मलाई पनि रुवायो यार।
58 यो बजार चाहिँ, यो बजारको विरोधी चाहिँ 58 रहेछ भन्ने बुझ्यो कि म चाहिँ पुरै।
नेपाली लगानीकर्तालाई त रुनु भाइ किन हो त विकल्प।
होइन, बुफल किनेपछि त मन्त्रीजी अब यस्तै हो, हेर्नु
सबभन्दा बजारको विरोधी त राष्ट्र ब्याङ्क हो नि।
यसपालि रुवायो नि परिवर्तन सर। बरु पहिला चुको लगाएर किनेर राखेँ, घाटामा चुको लगाएर जितेको है।
होइन, 58 राष्ट्र।
त्यसरी किन्ने बेच्ने किन्ने बेच्ने कति गर्यो, डुबायो नि यसपालि, धेरै डुब्यो।
होइन। अब तपाईँ गोर्खा फाइनेन्समा लागेको मान्छे डुबायो, म डुबेँ भन्नु चाहिँ अनैतिक
पिएफएलमा पनि छु म अहिले, पिएफएलमा पनि छु अहिले, अझै छु।
झन् अनैतिक भयो। तपाईँ डुब्यो भन्नु नै अनैतिक हुनुभयो, त्यो कुरो गर्नै पाउनुहुन्न तपाईँले।
अहिले त अग्रवाल सर पनि चुप, सबै चुप बनाइदिएका नि।
तपाईँले दाउ
आज बढिसके मार्केट पनि घट्यो।
ठिक छ होइन, अब त्यो तपाईँहरूले किन्नु
ए
अब दिपेन्द्र सर त डुबिरहेछ, दिपेन्द्र सर त चुप लगाएर बसिरहेछ बेच्न नपाएर, हामीलाई के को टेन्सन।
भएको शुभकामना छ।
ए मन्त्रीजी, पोखरा फाइनेन्स 900 पुगे होइन?
हजार नै पुग्यो जस्तो छ कहाँ 900।
1000 पुगे होइन? म त 1000मा निस्किसक्यो भने कहाँ
ए माधव सरले बेच्यो नि, एनआइसिएल माधव सरले बेच्यो नि, बोका बनायो नि हामीलाई।
माधव सर स्मार्ट मनी हो भने थाहा छैन?
हामी स्मार्ट मनीको गफ गर्छौँ। माधव सरले सयपत्रीदेखि लिएर के अरे गुफलसम्ममा के के गरिसक्नुभयो।
तपाईँले सरकार कहिले ढल्छ त्यो कुरा गर्नु न, सरकार कति टाइम लिन्छ होला भन्नु।
माङ्गुर हालको कमाप जसले उठायो त्यसले चाहिँ मालामाल कमायो।
अब हामी नेपाली चाहिँ दुर्व्यसनी भइसकेको छ सरकारको बारेमा होइन, सधैँ ढल्न पर्ने यो दुर्व्यसनी चाहिँ राम्रो होइन मन्त्रीजी।
होइन, सरकार ढल्नु समाधान हो र सर? समाधान होइन नि सरकार ढल्नु त। त्यो एक हप्ताको बढाइले के फाइदा के?
हामीलाई राष्ट्र ब्याङ्कबाट ठोस निर्णय आउनु पर्यो, त्यति हो हामीलाई।
होइन, त्यही त, एक हप्ताको बढाइले के हुँदैन कि बन्द
त्यो मुहान चाहिँ बन्द
माथि माथि
लाग्छ।
गरेर अनि किन
सैलुङ्गेमा।
ले मुहान चाहिँ बन्द गरेर अनि
तपाईँहरूलाई हो, तपाईँहरूलाई मैले चाहिँ बारम्बार भनेको थिएँ, यो 4-12 भन्ने भाउ काउसो नहटेसम्म नेपालको सेयर बजारले 3200 कटाउँदैन। एक नम्बर बुँदा नम्बर, दुई नम्बर बुँदा नम्बर, त्यो वेटेज भार भन्ने 100मा नआइकन यो नेपालको सेयर बजार 3200 जीवनभरि घट्दैन। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, अब चाहिँ यो जुन यो ब्याङ्क हाम्रो चाहिँ अहिले यो देशमै अब के भने अब लोनहरू चाहिँ डिस्पर्स भएन क्या। कहाँ हुनु पर्यो भन्दाखेरि घर जग्गामा होइन कि उद्योग धन्दामा जानु पर्यो।
अनि सर सर यो सुन्नु सुन्नु, यो सर यो घाटामा रहेका कम्पनी, माइनस रहेका कम्पनीलाई हजार हजार पुगाएर 3200 पुगाएर पनि केही फाइदा छ र?
त्यो त मन्त्रीजीहरूको काम हो, हाम्रो काम होइन। ऊ हाम्रो चाहिँ बोल्ने
अब
अनि तपाईँलाई थाहा छ,
मन्त्री।
त्यो होइन नि।
तपाईँलाई गभर्नरले सुझावमा के दिएको थाहा छ? घाटा भएको कम्पनीले सबै इक्विटीमा ट्रान्सफर गर्नु भनेछ लोनहरूबाट भन्दा पनि। के भन्नु खोज्नु भएको गर्छ? अब सबै आउँछ आइपिओ।
प्रिमियममा होला त्यो पनि।
इन्भेस्टिङ गर्नु, इन्भेस्टिङ शैली गर्नु भन्नु खोज्यो, जुवा नखेल्नु रे।
एम अधिकारीले धेरैलाई रोडमा पुर्याइदियो पुर्याइदियो।
अझ एक वर्ष पुरै बाँकी छ उसको, अझ कति रुवाउँछ।
अप्रिल 2025 हो, अप्रिल
एक वर्ष छैन सर, पुरै छैन अब।
होइन, 2025 अप्रेलसम्म छ, 2025
एक वर्ष छैन अब। अप्रिल
10 महिना, 10-11 महिना
अप्रेलसम्म छ।
2025 हो, एक वर्ष छैन कि अब 11 महिना छ।
छ क्या,
अन्त एक महिना अगाडि छुट्टीमा बस्छ होला, एक महिना अगाडि छुट्टीमा बस्छ होला।
10-11 महिना छ।
10 महिना 10 महिना छ,
भनेपछि 10 महिना बाँकी रह्यो। ल, 10 महिना बाँकी रह्यो।
छुट्टीमै
नेट 10 महिना।
हमारलाई कति गाली गरेको हामीले, हमारलाई किन त्यति गाली गरेको यार?
नि त।
अब सबै कम्पनी आइपिओमा आइज भनेछ, हमारले त्यत्रो कम्पनी ल्यायो भनेको थियो, अब गभर्नरले नि भन्नु
यस्तो यस्तो छ कि सरहरू, महाप्रसाद छुट्टी जाने बेला चाहिँ टन्न किनेर राख्नु होला है, केही कमाइ।
हवस् सरले भन्नुभयो, अब त्यही विचार गर्नु पर्यो।
अब यो दिपेन्द्र दाईले चाहिँ यो प्रिमियममा आइपिओ ल्याएकोमा चाहिँ विरोध गर्नुहुन्छ। मेरो चाहिँ के धारणा छ भने मान्छेले 20औँ वर्ष 50औँ वर्ष लगानी गरेर दुःख जेल गरेर अब ब्याङ्कको लोन तिरेर कति टर्चर, कति कति दिनसम्म चाहिँ नसुतिकन कति बट्टा चाहिँ धुम्रपान मद्यपान कति बोतल गरेर टेन्सनमा चाहिँ यसरी उद्योग स्थापना गरेर तपाईँ हामीलाई चाहिँ ल खाऊ ला हो भाइ हो, मैले 100मा लगानी गरेको हो, 150 त तिर्देऊ नि त भन्दाखेरि त्यसमा बवन्डर गरेर ए नोक्का झोक्का गर्ने यस्तो तालको काम चाहिँ मलाई चित्त बुझ्दैन। हेर्नुहोस् दाजुभाइहरू, सभागुरु
परेको त आइपिओ पनि नभर्न पाइन्छ नि, आइपिओ पनि भर्ने अनि गाली पनि गर्ने।
सुन्नुहोस् न, नभर्न नि पाइन्छ। मलाई मन परेन भने कसैले चाहिँ अब बाटामा बसेर गीत पनि गाउँछन्। अब त्यो हाम्रो चाहिँ आँखा नदेख्ने दाजुभाइहरूले चाहिँ बाटामा माइकै राखेर गीत गाएर पनि पैसा माग्नुहुन्छ। तपाईँलाई चित्त बुझ्छ दिनुहोस्, नमाए दिनुहोस्। अब गाडी रोक्यो बाटामा, दादा they they दिदे दिदे भन्दै आइपुग्छन् आजकल होइन। कोटेश्वर चोकानी बस्नै हुँदैन, बानेश्वर चोकानी जाममा पर्नै हुँदैन, ट्राफिक जाममा।
पर्नै हुँदैन। मान्छे पैसा उठाउन गुर्र आइपुग्छन्। दिने र नदिने कुरो त्यो तपाईँ हामीमा सर्वाधिकार सम्पन्न कुरो हो। अब यस्ता यस्ता कुरोमा चाहिँ विरोध गर्ने अनि सेयर बजारको
दिने त सर, दिने त ठिकै हो, तर कम्पनीलाई अलि हेरेर अब त्यो घाटामा भएकै कम्पनी
हे बाबा, मैले भनेको कुरो गरेँ, ठिक छ, तपाईँले नकिन्न पाइन्छ क्या।
ए भगवान् सुन्नु न, घाटामा कम्पनी आउनु पाउँदैन भन्ने छ र? तपाईँले नभने तपाईँको अधिकार हो।
त्यसमा
ए
तपाईँ
त्यत्रो प्रिमियम थपेर
घाटामा एकछिन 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 एकछिन, झगडा नगर्नु कि घाटामा भएको कम्पनी
अधिकारी लोन भइरहेको हुन्छ।
त्यो प्रिमियम छ, प्रिमियम नै लिएर नआउनु पर्ने।
आउन पाउँछ होइन। यी अनि हाम्रा मन्त्री जस्ता अनि यो ठक्रावल जस्ता मान्छे आएर चाहिँ गलत प्रचार गरेर त्यसलाई उचाल्ने मान्छेलाई चाहिँ सख्त एकदम आज भन्नु भोलि नै लगेर जेल हालिहाल्नु पर्यो, 10 वर्ष 20 वर्ष जेल हाल्नु पर्यो। यस्ता यो स्टकको प्रचार गर्नलाई नियम कडा बनाउनुपर्छ सेबोनले, अनि मात्रै हुन्छ। गभर्नरलाई गाली गरेर तपाईँहरू केही फाइदा छैन। गभर्नरले भनेको देशको अवस्था हेर्ने हो, उसको लागि सेयर बजार 2% मात्रै हो, 2%लाई हेर्ने भएर 98%लाई छोड्न मिल्दैन। यो कुरा चाहिँ बुझ्नुहोस् पहिले, अनि चाहिँ कुरा गर्न आउनुहोस्। कुनै पनि कसैलाई गाली गर्नु, केही प्रश्न उठाउनुभन्दा पहिला।
यो नेगेटिभ नेटवर्क आएकालाई यो डिलिस्टिङ गरिदिने, केही समयलाई पोजिटिभ भएपछि मात्रै नेप्सेमा कारोबार गर्न पाइने भन्ने नियम बनाइदिने भने के हुन्थ्यो होला?
फलानु कम्पनीलाई चाहिँ के अरे प्रिमियममा आइपिओ जारी गर्न दिए भएर बिग्रिए अरे। 50 भन्दा तल नेटवर्थ भएको कम्पनी अनि 50 अब 20 वर्षसम्म दुई पैसा पनि दिन नसक्ने कम्पनी चाहिँ 1000 पुर्याउने। अनि त्यसपछि आएर चाहिँ अनि कम्पनीले आइपिओ ल्याएको कुनै प्रोडक्सनको कम्पनीहरूले कुनै जे जे सुकै कम्पनी भयो नि कसैले चाहिँ आइपिओ ल्याएको कुरोलाई चाहिँ भयो होला।
होइन परिवर्तन म यति क्वेसन त भोलि ल भोलि मार्केट कुन सेक्टरले बढाउँछ त नि तपाईँलाई? ल मेरो एउटा क्वेसन, म एलेक्सले बोलेको भोलि कुन सेक्टरले ल तपाईँको मार्केट बढाउनु?
होइन दाइ, अब यो कुरामा चाहिँ दाइ अब हामीभन्दा विज्ञ हो, दाइले उत्तर दिनुपर्छ, दाइले यसमा चाहिँ दाइले नै उत्तर दिनुपर्छ, किनकि दाइ अब सिनियर मान्छे पनि हो, अब अनुभवी पनि हो।
पनि क्वेसन दाइ, गभर्नरले चाहिँ होइन
बाहिर भन्दैन, बाहिर भन्दैन।
ट्रान्सफर गर भन्नुहुन्छ, तपाईँ यसलाई के भन्नुहुन्छ दाइ? आइपीमा आउँदाखेरि घाटा कम्पनी राम्रो हो कि नराम्रो हो तपाईँको विचारमा?
अब यो छजना छ यो होइन स्टार लागेको, मलाई तल झारेको कसले हो खास? लक्ष्मी दाईले हो कि अब सुरजले हो कि सफलले हो कि प्रकाश दाईले हो कि बिएसले हो कि परिवर्तन?
सफल सर, सफल सर, सफल सर हो।
मैले।
कुरै सुन्नु छैन भने अनि किन माथि तान्नु होइन? ल हजुरहरू
होइन नि दाइ, बोल्नु।
होइन, यो हाम्रो एलेक्स दाइलाई तल झार्ने काम चाहिँ बन्द गरौँ है। कसैले नेगेटिभ धारणा राख्छ भने नि स्पेस दिनुपर्छ, पोजिटिभ धारणा राख्छ भने नि स्पेस दिनुपर्छ।
मैले किन भने मार्केट किन घट्छ भने माइक्रोमा मैले हिजै भनेको थिएँ, माइक्रोमा भोलिदेखि अस्तिदेखि नै मैले भनिसकेको छु, 3 दिन भइसक्यो प्रफिट बुक आउँछ। माइक्रो फाइनेन्समा प्रफिट बुक आइसकेपछि माइक्रोमा मात्रै होइन, तपाईँको आउने भनेको फाइनेन्समा पनि आउँछ, एनएफएसदेखि लिएर धेरै कम्पनीमा प्रफिट बुक आउँछ होइन। अब प्रफिट बुक भनेको ब्याङ्कमा पनि होला, अस्ति 3% बढेको थियो, कसले किनेको थियो होला तलमा, अलिअलि ब्याङ्कमा पनि आउला, किनकि ब्याङ्क त्यही भएर। अब बढाउने भनेको एउटा ब्याङ्कै हो, ब्याङ्क सेक्टर चल्यो भने मार्केट माथि जाने हो, अरू सेक्टर त जतै सबै हाई नै छ, हाई लेभलमा सबैको प्रफिट बुकै आउने हो। अनि कुन सेक्टरले गर्दा मार्केट बढ्छ भनेर तपाईँहरू बोल्नुहुन्छ बेकार, अनि जे पायो त्यही बोल्ने क्लब हो सर।
भोलि मार्केट 2-3 अङ्कले घटेर 2 बजीदेखि मार्केट 60 अङ्कले प्लस हुन्छ।
भोलि मार्केट प्लस मात्रै गर्नु
सरहरू भोलि यो मार्केट घट्ने नि हो, हामी घटाउँछौँ, हेर्नुहोस्। तपाईँहरू जे जे भन्नुहोस् भन्नुहोस्, तपाईँहरू जे जे भन्ने नि भन्नुहोस्।
एलेक्स दाइ बोलिरहनु भएको हाम्रो
यस्तो यस्तो तरिकाले नेप्से बढ्दैन।
भनेको हाम्रो यहाँको गहना हो है। हाम्रो एलेक्स दाइ र परिवर्तन सर बोल्दाखेरि कसरी डिस्टर्ब नगर्नु है।